पशुपन्छीबाट मानिसमा सर्न सक्ने तीनवटा रोगहरूको बारेमा यहाँ मैले जानकारी दिन गइरहेको छु। विशेष गरी पशुपन्छीबाट मानिसमा सर्न सक्ने पहिलो रोग भनेको रेबिज रोग हो। रेबिज रोग भनेको जङ्गली जनावर टोकाइबाट र जनावरको कुकुर टोकाइबाट, बौला कुकुर टोकाइबाट लाग्ने रोगलाई रेबिज रोग भनेर भनिन्छ। रेबिज रोग लागिसकेपछि मानिसलाई पानीदेखि डराउने समस्या उत्पन्न हुन्छ अथवा पानीमा जान सक्दैन, हाइड्रोफोबिया भन्ने लक्षण देखा पर्दछ। र यो रेबिज रोग लाग्नबाट बच्नको लागि भुसिया कुकुरहरूदेखि सावधान हुनुपर्दछ। जङ्गली कुकुरहरू, जङ्गली जनावरहरू त वनमै हुन्छ, लुकेर बस्छ र त्यो थाहा हुँदैन भने यिनी कुकुरहरूलाई, घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउनु पर्दछ। खोप लगाइयो भने त्यसबाट हामीलाई रेबिज लाग्दैन। खोप लगाइयो भने कुकुरले टोके पनि कुनै असर गर्दैन, कुनै चिथरी केही पनि असर हुन्न। त्यसैले हामीहरू के गर्नुपर्छ भने सर्वप्रथम त रेबिजको सुई खोपहरू कुकुरलाई लगाउने, यसले जङ्गली जनावरकोदेखि सावधान रहने, भुसिया कुकुरदेखि सावधान रहने गऱ्यो भने हामीहरू रेबिज रोगबाट बच्न सकिन्छ। र यदि कुकुरले टोकेर रेबिज रोग लाग्छ कि लागेको छैन भनेर थाहा पाउनको लागि 14 दिनसम्म उक्त कुकुरलाई निगरानीमा राख्ने र उक्त कुकुर 14 दिनको दिन, 14 दिनसम्म तपाईँलाई टोकेको, कुनै पनि मानिसलाई टोकेको 14 दिनको दिन कुकुर मऱ्यो भने यसमा रेबिज रोग लागेको रहेछ भन्ने जानकारी पाउनु पऱ्यो र मरेन भने रेबिज रोग रहन्छ भनेर जानकारी पनि पाउन सकिन्छ। यसरी पनि हामीहरूले रेबिज हो कि होइन भनेर निरीक्षण गर्न सकिन्छ। त्यस्तै रेबिज रोगबाट बच्नको लागि अथवा कुकुरले टोकिसकेपछि रेबिज रोगको सुई खोप पनि हामी लाउन सकिन्छ र खोप लाउनु अनिवार्य हुन्छ। रेबिजले आक्रमण गरेको छ भने रेबिज रोगको लक्षण यस प्रकार छ। रेबिज रोगको लक्षणहरू अब बौला अवस्था, कुकुर आक्रामक खालको हुने, नजिकको बाख्राहरू टोक्ने, जोडले चपाए जस्तो गर्ने, कराइरहने, स्वरमा परिवर्तन हुने, भित थोर्ने, पुच्छर खुट्टा मुनि राखेर हिँड्ने, बाटोमा भेटे जति सबैलाई टोक्दै हिँड्दछ, जिब्रो बाहिर निकाल्ने, धेरै र्याल बगाइरहने हुन्छ यो कुकुरको बौला अवस्थामा। अर्को फेरि लाटो अवस्थामा बौला कुकुर लाटो बोल्न नसक्ने हुन्छ, कुकुर एउटा कुनामा गएर लुकेर बस्छ, मुखबाट र्याल चुहाइराख्छ, खाना खान छोड्छ र बोलाउँदा पनि नसुन्ने र यस्तो भएको 4 देखि 5 दिनभित्र मर्दछ। गाई भैँसी र अन्य जनावरमा यो रोग लागिसकेपछि बिस्तारै खाना बन्द भई छटपटाउने, बिना कारण डुलिरहने, कराउने, उफ्रने, आँखा ठुल्ठुला पारी कान ठाडो पारेर हेर्ने, सिङले हिर्काउन खोज्छ। रोगले ग्रसित भइसकेपछि बिस्तारै आवाज पनि भिन्न निस्कने हुन्छ। रोगले ज्यादै ग्रस्त पारिसकेपछि जनावरहरू भुइँमा लड्ने, मुखबाट र्याल प्रशस्त मात्रामा तान्ने गर्दछ। रोकथाम कसरी गर्न सकिन्छ भन्दा घरपालुवा कुकुर बिरालो आदिलाई रेबिज विरुद्ध खोप लगाउनु पर्छ। पहिलोपल्ट खोप लगाउँदा 3 महिनाको उमेर काटेपछि लगाउने, प्रत्येक वर्ष दोहोऱ्याउनु पर्छ। खोप र उनीहरूलाई बिरालो कुकुरलाई खोप लगाउने, घरपालुवा कुकुर बिरालोहरूमा पनि विशेष गरेर कुकुरलाई नै खोप लगाउनु पर्छ, किनभने खोप लगाइयो भने यो खोप लगाउँदा 3 महिनाको उमेर काटेपछि लगाउने र प्रत्येक वर्ष दोहोऱ्याउनु पर्छ। प्रत्येक वर्ष दोहोऱ्याउनु पर्छ। र अर्को रोग छ बर्ड फ्लू। बर्ड फ्लू भन्ने रोग पनि एउटा रोगै हो। यसले नै पशु पन्छीबाट विशेष गरेर पन्छीबाट सर्दछ। यो रोग कुखुराबाट पनि सर्दछ, कुखुरामा हुन्छ यो रोग। र यो कुखुरामा यदि बर्ड फ्लू लाग्यो भने खोरका खोर र बथानका बथान समाप्त हुने अवस्था आउँछ, समाप्त गरेर फाल्नुपर्छ, किनकि यसको कुनै प्रकारको औषधि छैन। र यसलाई यो पकाएर खाने हो भने एकदमै उच्च आगोमा धेरै राम्रोसँग पकाएर खानुपर्छ, नभए खाना पनि त्यति असर हुँदैन। यो काट्दाखेरि पनि यसले असर गर्छ, काट्दाखेरि सर्छ। त्यस कारणले धेरै होसियार भएर हामीहरू रोप्नुपर्छ। खोरमा काम गर्दाखेरि होसियारी अपनाउनुपर्छ।
घरका कुखुराहरूलाई दाना पानी दिँदाखेरि हैसियत अपनाएर सुरक्षाका साथ सुरक्षित गरेर पन्जा लगाउने, चस्मा लगाउने, होइन, नाकमुखहरू छोप्ने, खुट्टामा जुनयुक्त पाइन्ट राख्ने, त्यस्तै खोरमा नियन्त्रण गरेर खोरलाई नियन्त्रण गरेर मात्रै प्रयोग गर्ने, खोरमा पुराना खोरहरूमा कुखुरा नराख्ने, नयाँ खोर पुराना खोरहरू सुली भएको खोरमा नराख्ने, त्यो खोरलाई सफा गरेर मात्रै कुखुराहरू भित्र राख्ने र बर्ड फ्लू लागेको ठाउँमा विशेष उच्च निगरानी अपनाउने। उच्च निगरानी अपनाउने गरियो भने बर्ड फ्लू लाग्नबाट हामी बच्न सकिन्छ। र बर्ड फ्लू राखेर बर्ड फ्लू लाग्यो भने हाम्रो समस्या उत्पन्न हुन्छ, ढोगी हुन्छ, दुःख हुन्छ। त्यही कारणले हामीले कुनै पनि काम गर्दाखेरि पशु पन्छीहरू पालन गरियो भने ब्रोइलर कुखुराहरू पाल्ने गरिन्छ, लोकल कुखुरा पाल्ने गरिन्छ, लेयर्सहरू पाल्ने गरिन्छ, त्यस्ता कोइलरहरू कुखुराहरू पाल्ने गरिन्छ। त्यस्ता कुखुराहरू पाल्दाखेरि विशेष होसियारी अपनाएर पाल्ने गर्नुपर्छ। र बर्ड फ्लू लाग्यो भने बर्ड फ्लू रोग इन्फ्लुएन्जा ए नाम गरेको एक प्रकारको जीवाणुको माध्यमबाट मानिस पन्छीहरूमा लाग्ने सङ्क्रामक रोग हो। यस रोगबाट विशेष गरी कुखुरा, बट्टाई, टर्की जस्ता पन्छीहरू बढी संवेदनशील हुन्छन् भने हाँस, जङ्गली चराहरू रोगको लक्षण नदेखाई रोगवाहकको रूपमा देखा पर्न सक्छन्। चराहरूमा यो रोग सर्वप्रथम सन् 1878मा पहिचान भएको थियो। यो रोग पन्छी तथा मानिस कसरी सर्दछ? यो रोग रोगी कुखुरा सङ्क्रमित सुली, उपकरण, पानी, दाना आदिको प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कबाट पन्छीहरूबिच सर्न सक्दछ। त्यसै गरी बाख्रा चरेर आउने जङ्गली चराहरू, जीवित पन्छी तथा पन्छी चर्ने सामग्रीको अवैध कारोबारबाट समेत यो रोग सर्न सक्दछ। मानिसमा जिउँदो वा मरेको चराको प्रत्यक्ष सम्पर्कबाट यो रोग सर्न सक्दछ। यो रोगको विषाणु सूर्यमा 4 डिग्री सेन्टिग्रेडमा तापक्रममा 30 दिनसम्म बाँच्न सक्दछ। त्यसै गरी 22 डिग्री सेन्टिग्रेड तापक्रममा तालको पानीमा 4 दिनसम्म र 30 डिग्री सेन्टिग्रेड तापक्रममा 30 दिनसम्म बाँच्न सक्दछ। तर 60 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनटमा र 70 डिग्री सेन्टिग्रेड तापक्रममा केही सेकेन्डमा विषाणु मर्ने हुँदा पकाएर खाएको मासु तथा अन्डाबाट यो रोग सर्ने सम्भावना हुँदैन। बर्ड फ्लू रोगका लक्षणहरू। कुखुरामा देखिने लक्षणहरू। असाध्यै तृष्णा परेको अवस्थामा रोगको कुनै लक्षण नदेखाई केही घन्टाभित्रमा 100%सम्म कुखुराहरूको मृत्यु हुन सक्छ। सामान्यतया धेरै कुखुराहरूको मृत्यु भएमा श्वास प्रश्वास सम्बन्धी गम्भीर लक्षणहरू देखिएमा, टाउको चिउँडो लोती निलो भएमा, खुट्टाको रक्तस्रावहरू देखिएमा, पक्षघात देखिएमा, पातलो छेरेमा, अन्डा उत्पादन अचानक घटेमा, जलजले अन्डा पारेमा बर्ड फ्लू रोगको शङ्का गर्न सकिन्छ। यस रोगका कतिपय लक्षणहरू कुखुरामा देखिने अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरू जस्तै रानीखेत, कुखुरा हैजा आदिसँग मिल्न जाने हुँदा धेरै सङ्ख्यामा कुखुराहरू बिरामी परेमा आवश्यक शङ्का गर्नुभन्दा नजिकको पशु कार्यालयमा तुरन्त खबर गर्नु उपयुक्त हुन्छ। मानिसमा देखिने लक्षणहरू। चिकित्सकहरूका अनुसार मानिसमा बर्ड फ्लू संक्रमण भएको ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, जिउ दुख्ने जस्ता लक्षणहरू देखिन्छन्। केहीमा फोक्सोमा गम्भीर असर पर्न गई निमोनिया पनि हुनसक्छ। यस्तो अवस्थामा रोग घातक बन्न सक्छ। रोग फैलिँदा रोकथामको लागि कृषक नागरिक समाज तथा भूमिका। यस रोगको रोकथामको लागि कृषक नागरिक समाज तथा भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कुखुराको खोरहरूमा जैविक सुरक्षा उपायहरू कडाइसाथ अवलम्बन गर्नुपर्दछ एक नम्बरमा। दुई नम्बरमा कुखुरा फार्ममा काम गर्ने व्यक्तिहरूले व्यक्तिगत स्वच्छतामा विशेष ध्यान पुर्याउने, जिउँदो पन्छीहरू काम गर्ने लसपस गर्ने, मासु जिउँदो पन्छीहरू कम लसपस गर्ने, मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, कहीँ कतै अवैध पन्छी तथा पन्छी पल्लो ओसार पसार भएको थाहा पाएमा सम्बन्धित निकायलाई जानकारी दिने, पन्छीहरूको असामान्य र ठुलो सङ्ख्यामा मृत्यु भएको थाहा पाएमा तुरन्त नजिकको पशु सेवाका निकाय वा कार्यालयमा खबर गरिदिने, मरेका पन्छीहरू उपत्र नफाली राम्रोसँग पकाएर खान गाड्ने, अनावश्यक हल्लाफैला नलागी आधिकारिक निकायको सूचना अनुसार गर्ने। स्वाइन फिभर सुँगुरको महामारी रोग। स्वाइन फिभर भनेको के हो भन्ने विषयमा अर्को फेरि तेस्रो रोग स्वाइन फिभर। स्वाइन फिभरको विषयमा यसरी स्वाइन फिभर पनि विषाणुको कारणबाट बङ्गुर जातिमा लाग्ने रोग हो र यो रोग लागिसकेपछि कडा ज्वरो आउँछ, झोक्राएर बस्ने, दाना पानी नखाने, एकै ठाउँमा गुजोमुच्च भएर बस्ने गर्दछ बङ्गुर। त्यस्तै बिरामी जनावरको काखी काछी, काङ्गो फाली, पेटको भागमा डाबरा जस्तो प्याजी र कहिलेकाहीँ निलो रङको धब्बा देखिन्छ। यो स्वाइन फिभर रोग लाग्यो भने पहिला कब्जियत पछि छेउटी लाग्छ। त्यस्तै ब्याउने जनावर तुहाउँछ, बराबर रोग प्रकोप भइरहने प्रजनन क्षमता ह्रास, कमजोर र खालको ख्याउटे फटाफट जन्मिन्छन्।
बिरामी जनावर मुखबाट पुस तान्ने र मुर्छा पर्ने र पत्रिया जस्तो स्नायु लक्षणहरू देखाउँछ र यसरी हामीले स्वाइन फिभर लागेको छ बङ्गुरलाई भन्ने कुरा जानकारी लिन सकिन्छ। त्यसै गरी स्वाइन फिभर सूक्ष्म विषाणुको कारण बङ्गुर सुँगुर देखा पर्ने संक्रामक महामारी रोग हो। यो रोग नयाँ क्षेत्रमा महामारीको रूपमा फैलिने तर मृत्युदर बढी हुन्छ। तर रोग प्रकोप भइरहने र मृत्युदर कम भए पनि प्रजनन समस्या स्नायु लक्षण देखिन्छ सक्छ। यो रोग दूषित दाना पानी र स्वच्छ सामान आदिको कमीबाट माध्यमबाट रोगी बङ्गुरबाट स्वस्थ बङ्गुरमा पनि सर्ने गर्दछ। रोग लागेर निको भएका बङ्गुरले आजीवन बिमार बोकेर बस्ने भएकाले त्यस्ता वर्तमान फार्मबाट कुने र यहाँबाट रोग सर्न सक्छ। अब यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँ केही जानकारी दिएको छ। अब विश्वासी रोगमुक्त फार्मबाट पाठापाठी ल्याउनुपर्छ। रोगमुक्त फार्मबाट पाठापाठी ल्याउनु, जस्तो पाठापाठी ल्याउँदाखेरि एकदमै विश्वासिलो, आफूले सधैँभरि थाहा भएको, रोग नलागेको, स्वाइन फिभर रोग नलागेको पाठापाठीहरू छानेर लिने गर्नुपर्दछ। अब स्वाइन फिभर रोग कसरी लाग्छ, त्यसको लक्षण के हो भन्ने कुरो माथि दिइसकेको छु, भनिसकेको छु। र अर्को विशेष रूपमा पाठापाठी ल्याउने, स्वाइन फिभर भ्याक्सिन नियमित रूपमा लगाउने, स्वाइन फिभर भ्याक्सिन पनि पाइन्छ। त्यो नियमित रूपमा स्वाइन फिभर भ्याक्सिन लगाइयो भने त्यसबाट पनि स्वाइन फिभरबाट बच्न सकिन्छ। र अर्को नियमित सरसफाइ विषयमा ध्यान दिने, अब त्यो फोहोर सरसफाइ गर्ने, नियमित दिनदिनै सरसफाइ गर्ने, बङ्गुर पाठापाठी दिनदिनै नुहाइदिने धुवाइदिने गर्नुपर्छ। र यसो गर्दाखेरि बङ्गुरमा स्वाइन फिभर लाग्दैन। स्वाइन फिभर नलागिसकेपछि हामीहरू व्यवसाय गरे पनि घाटामा गइँदैन, नभए घाटामा गइन्छ, अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, आर्थिक नोक्सानी हुन्छ। त्यसैले स्वाइन फिभरबाट पनि बचाउनु पर्दछ आफ्नो बङ्गुरहरूलाई। र यो भनेका यो रोग लागिसकेपछि यो रोगको खोप हुन्छ, खोप लगाएर यसबाट भ्याक्सिन लगाएर हामीले स्वाइन फिभरलाई नियन्त्रण गर्न सकिन्छ।